शेयर मार्केटको काम गर्दै हुनुहुन्छ, सेकेन्डरी मार्केटमा हात हाल्दै हुनुहुन्छ, शेयर किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ। कस्ता व्यक्तिले शेयर किन्ने, कस्ता व्यक्तिलाई शेयरले दिन्छ, कस्ता व्यक्तिलाई सेकेन्डरी मार्केटमा प्रवेश गर्दा करोडपति बन्न सक्छन्, कस्ता व्यक्तिलाई लटरी पर्न सक्छ। आज म विशेष गरेर केही यस्ता विशिष्ट व्यक्तिहरूका लागि भाग्य उदय हुन्छ र शेयरबाट रातारात करोडपति बन्न सक्नुहुन्छ, लटरी लाग्न सक्छ। आजको विषय श्रृङ्खलामा मैले शेयर बजारसँग सफल हुने योगहरूको बारेमा लिएर उपस्थित भएको छु। मैले यहाँ राशि पनि जोडेको छैन, केही जोडेको छैन। वास्तविक आज हामीले आजको युगमा अनलाइन डिजिटलबाट धन सम्पत्ति आर्जन गरेर करोडौँ अरब रुपियाँ कमाउने विश्वास गरिन्छ। आजको युगमा धनको चाहना कसैलाई को हुँदैन र धनी बन्न को चाहँदैन र जो करोडपति, हरेक कोही करोडपति हुन चाहन्छ। प्रत्येक व्यक्तिले सकेसम्म धेरै पैसा कमाउन चाहन्छ। अनलाइन होस्, डिजिटल होस्, व्यापार होस्, बिजनेस होस्, नोकरी होस् र विभिन्न हासिल गर्न उसले अनेक प्रकारका उपायहरू, युक्तिहरू अपनाउँछ। यसै मध्येमा आज मैले कतिले शेयर बजार, सेकेन्डरी मार्केट, आइपिओ, एनजिओ जस्तै आइपिओसँग सम्बन्धित, सेकेन्डरी मार्केटसँग सम्बन्धित, विभिन्न डिजिटल मार्केटहरूसँग सम्बन्धितको विषयमा चर्चा गर्नेछु र कस्ता व्यक्तिले चाहिँ सफल हुन सक्छन्, कस्ता व्यक्तिलाई दिन्छ भनेर म विशेष रूपमा कुराकानी गर्दैछु। यसबाट तपाईँले धेरै व्यक्तिहरूले उचित सफलता प्रदान गर्न सक्दैनन् र त्यसै कारणले गर्दाखेरि कति कुराहरू पैसा गुम्न सक्छ। त्यसै कारणले ज्योतिष शास्त्रमा आज विश्वास राख्ने व्यक्तिहरू, धर्ममा विश्वास राख्ने, तपाईँले यो विशेष गरेर शेयर बजारसँग सम्बन्धित लाभ लिन चाहनुहुन्छ भने कस्ता व्यक्तिले सक्छन्, कस्ता व्यक्तिले सक्दैनन् र लगानी गर्न राम्रो होला नहोला भन्ने विषयलाई जानकारी मैले तपाईँलाई दिने नै छु। भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आउनुहोस् त आज हामी शेयर बजारको बारेमा कुरा गरौँ। मैले धेरै भिडियोहरू बनाएको छु र विशेष गरेर शेयर बजारमा कस्तो व्यक्तिले हात हाल्ने। अब कुण्डलीमा रहेको तपाईँको सबैभन्दा तपाईँले आजकल एप छ, एप डाउनलोड गर्नुहोला, आफ्नो ग्रहहरू हेर्न सक्नुहोला। म एकदम सरल भाषामा र एकदमै सजिलो उपायले तपाईँलाई बताउने छु। लटरी काट्दै हुनुहुन्छ, क्यासिनो जाँदै हुनुहुन्छ, जुवा खेल्दै हुनुहुन्छ, तास खेल्दै हुनुहुन्छ, खरखरे खेल्दै हुनुहुन्छ, अनेक प्रकारका गेमहरू खेल्दै हुनुहुन्छ, अनलाइन मार्केट, डिजिटल मार्केट भनेको तपाईँलाई अचानक गुप्त धन प्राप्ति गर्ने योगहरू हुनुपर्छ र तपाईँको योगमा त्यो योगहरू छैन भने तपाईँले कुनै पनि हालतमा तपाईँले आम्दानी गर्न सक्नुहुन्न। कुण्डलीमा रहेको शेयर बजारमा सफल हुने केही असफल हुने योगहरू छन्। कसैको कुण्डलीमा लाभदायक र कसैको कुण्डलीमा हानिकारक ग्रह उपस्थित हुन्छन्, यस क्षेत्रमा निर्णायक हुन्छ र जब तपाईँको कुण्डलीमा लाभदायक ग्रह भन्दा हानिकारक ग्रहहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, त्यसले चाहिँ ज्योतिषीय पराश्रम लिनु अति आवश्यकता हुन्छ। र शेयर बजारमा ज्योतिषमा राहुले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र किनभने राहु लगानीकर्ताको सफलता वा असफलताको निर्णयक तत्त्व हो। र यसै गरी कुनै पनि व्यक्तिले जन्म कुण्डलीमा दोस्रो र तपाईँको त्यस घरको मालिक धनको विषयलाई व्यक्त गर्दछ या त्योसँग कनेक्सन बनाउँछ, त्योसँग युति छ भने र पाँचौँ घरको र त्यस घरको मालिकले पनि शेयर बजारलाई तपाईँको आय भावसँग कनेक्ट गर्छ या त्योसँग युति बनाउँछ या एक आपसमा घर साटेर बस्छन् र पाँचौँ भागको मालिकले तपाईँलाई आय भावमा हेर्दछ भनेदेखि र शुभ छ भनेदेखि त्यो व्यक्ति रातारात करोडपति बन्न सक्छ शेयर बजारबाट र यसको प्रतिनिधि गर्न सक्छ। आठौँ घर यसको मालिकले तपाईँलाई अचानक लाभ दर्शाउने गर्छ र दसौँ घर मालिकले पेसा र व्यवसायको लागि भविष्यवाणी गर्छ भने एघारौँ घरले चाहिँ तपाईँको लागि यसले धनको लाभको आय स्रोतको भाव हो र प्रतिनिधि गर्छ। जबकि छैटौँ र बाह्रौँ भाव यिनीहरू मालिकले घाटा, नोक्सानी, खर्च आदिको प्रतिनिधि गर्ने गर्दछन्। यसै कारणले शेयर बजारमा नाफा कमाउनको लागि कुण्डलीमा ग्रहको स्थिति हामीले जान्नुपर्छ, हेर्नुपर्छ, हामीले लगानी गर्ने नगर्ने भन्ने कुराहरूलाई राम्रोसँग बुझ्नुपर्दछ। कुण्डलीमा रहेको एघारौँ घरमा केतुको उपस्थितिले यदि तपाईँको कुण्डलीमा एघारौँ घरमा आया घरमा केतु उच्च छ भने तपाईँको लागि लटरी, भाग्यचिट्टा, share market, online market, digital market, international, multinational, गुप्त धन, पैतृक सम्पत्ति, अनेक प्रकारको तपाईँको पैसालाई उसले चाहिँ वृद्धि गर्छ। यो आय भाव हो। एघारौँ घरमा केतु बस्नु भनेको तपाईँको जहाँ तहीँबाट धनलाई जम्मा गरिदिने कारक हो। यस कारणले कुण्डलीमा एघारौँ घरमा केतु छ भनेदेखि व्यक्ति करोडपति शेयर मार्केटबाट, सेकेन्डरी मार्केटबाट, आइपिओबाट बन्ने गर्छ। यदि आठौँ घरमा केतुको र सातौँमा दोस्रो घरमा अवस्थित छ भनेदेखि अचानक उसलाई पैसा, गुप्त धन, गुप्त लटरी, गाडिएको धन, फसेको पैसाहरू प्राप्ति गर्छ। यदि आठौँ घरमा घरको स्वामी केतु दोस्रो घरमा, आठौँ घरको केतु तपाईँको दोस्रो घरमा गएर बसेको छ भने पनि त्यसले गुप्त धनद्वारा ठुलो धनराशि बचत गर्न सक्छ। दोस्रो र पाँचौँ घरको र तपाईँको दोस्रो घर, पाँचौँ घर, एघारौँ घरको मालिकको एक आपसमा युति छ, संयोग बनेको छ भने त्यस्ता व्यक्तिले पनि एक त बुद्धिद्वारा, आयद्वारा र धन बचत गर्नमा सफल हुन्छ र त्यो व्यक्ति शेयर बजारमा प्राकृतिक रूपमा नाफा कमाउँछ र करोडपति बन्ने गर्छ। यसमा कुनै पनि समस्याहरू आउँदैन। दोस्रो घर र चौथो घर र नवौँ घरको मालिक ग्रहको नकारात्मक प्रभावबाट टाढा छन्। यी ग्रहहरू तपाईँको जस्तै दोस्रो घरको मालिक, चौथो घरको मालिक, नवौँ घरको मालिक, एघारौँ घरका मालिक कुनै ग्रह पापी ग्रहबाट पीडित छैनन् र यी ग्रहहरू नकारात्मक प्रभावबाट टाढा छन्।
भनेदेखि यी व्यक्तिलाई कुण्डलीमा यदि शुभ छन् भने व्यक्तिहरू रातारात अनलाइन, डिजिटल, गुप्तधन, शेयर बजार विभिन्न क्षेत्रबाट ठुलो करोडपति बन्न सक्छन्। यिनीहरूलाई कुनै पनि ग्रहको प्रभावले असर गर्दैन र सफलता बढ्छ र यिनीहरू ठुलो धनराशि कमाउँछन्। अनि दोस्रो घरमा मङ्गल र राहुको स्थिति र 11औं घरमा बृहस्पति वा शुक्र रहेका छन् भने बुझ्नुहोला, दोस्रो घरमा मङ्गल र राहु र यसै गरी 11औं घरमा बृहस्पति र शुक्र रहेका छन् भने शेयर बजारमा उसलाई भाग्यले अरबपति र करोडपति खर्बपति बनाइदिन्छ। यसमा कुनै शङ्का छैन। त्यो व्यक्ति जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता भोग गर्छ। उसलाई जुनसुकै आइपिओ होस् या जुनसुकै होस् शेयर मार्केटमा, सेकेन्डरी मार्केटमा ऊ करोडपति अरबपति बन्न सक्छ। यसै गरी अर्को कुरा, जब पाँचौँ र नवौँ घरको मालिकले दोस्रो घर, पाँचौँ घर, आठौँ घर, नवौँ घर र 11औँ घरका स्वामीसँग सम्बन्ध बनाउँछन् भने बुझ्नुहोला, जब पाँचौँ घर र नवौँ घरको मालिकले तपाईँको पञ्चमेश र नवमेश भएर तपाईँको दोस्रो घरसँग, पाँचौँ घरसँग र आठौँ घरसँग, नवौँ घर, 11औँ घरसँग यिनीहरू एक आपसमा युति बनाउँछन्, एकअर्कालाई हेर्छन् भने त्यस्तो अवस्थामा पनि धनको योग बन्छ। यस्ता व्यक्ति share market, online market, digital market, गुप्तधन, लटरी, भाग्यचिट्टा करोडौँ अरबौँ रुपियाँको प्राप्ति गर्ने गर्दछन्। र यसै गरी दोस्रो घर र यसै गरी पाँचौँ दोस्रो घर र 11औँ घरका स्वामीहरू पाँचौँ र नवौँ घरको मालिकसँग सम्बन्धित, जस्तै तपाईँको दोस्रो घर बचत हो, 11औँ घर आय घर हो, अनि तपाईँको पाँचौँ घर बुद्धिको घर हो, सन्तानको घर हो र यसै गरी नवौँ घर बुद्धि, विवेक, यात्राको घर हो। अब यसमा भाग्यद्वारा व्यक्तिले यदि पाँचौँ र नवौँ घरको मालिकको साथ यिनीहरू एक आपसमा सम्बन्ध छ, राम्रो दृष्टि छ भने त्यस्ता व्यक्ति पनि शेयर बजारमा उत्कृष्ट सफलता प्राप्ति गर्छन्, धनी बन्छन्, करोडपति बन्छन्, यसमा कुनै पनि समस्या आउँदैन। यदि दोस्रो र 11औँ घरको मालिकले एक अर्कासँग राशि परिवर्तन गर्छन्, दोस्रो र 11औँ घरका व्यक्तिले तपाईँको आय घरको मालिक बचत भावमा, बचत भावको मालिक आय भावमा, आय भावको मालिक बचत घरमा, बचत घरको मालिक आय भावमा यसरी आउँछन् भने राशि परिवर्तन गर्छन् भने बसेका छन् भने त्यो व्यक्तिले शेयर बजारमा निकै नाफा, लाभ, उन्नति, प्रगति, सफलता, रातारात करोडपति हुन सक्छ र शेयर बजारमा ठुलो सफलता प्राप्ति गर्न सक्छ। यदि बृहस्पति उदयमान छन् र दोस्रो घर, पाँचौँ घर, नवौँ घरमा बसेको मालिकले बृहस्पतिलाई देखेको छ भने विशेष गरेर तपाईँको लागि शेयर बजारमा लाभको आशा गर्न सकिन्छ। जस्तै तपाईँको देवगुरु बृहस्पति उदय छन्, वक्री छैनन्, अस्त छैनन् र दोस्रो, पाँचौँ र नवौँ घरमा तपाईँको दोस्रो घरसँग, पाँचौँ घरको मालिकसँग नवौँ घरको मालिकले पूर्ण बृहस्पतिलाई हेरेको छ भने त्यस्तो अवस्थामा पनि शेयर मार्केट, शेयर बजार, अनलाइन डिजिटल मार्केटबाट लाभ प्राप्ति गर्न सक्छ। र चन्द्रमा र मङ्गल ग्रहको साथमा राहु बुध 11औँ घरमा छ भने पनि त्यो व्यक्तिले शेयर बजारबाट अत्याधिक लाभ र करोडौँ अरबौँ रुपियाँको लाभ हुने गर्दछ र जीवनमा अत्याधिक सफलता हुने गर्दछ, धनको कमी हुँदैन। यस्ता व्यक्तिहरू रातारात भाग्य चम्कने गर्दछ। र समग्रमा मैले यो आज शेयर बजारसँग सम्बन्धित तपाईँको लागि लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। जय माताजी।